आज गरम बेसी भएको कारणले गर्दाखेरि हामीले डिनर क्यान्सल गरेर चाहिँ हामीले फ्रुट खानुको लागि हामी यहाँ तयारी गर्दछौँ। एकदमै यहाँ दिल्लीमा अहिले तपाईँको 52 डिग्री चलिरहेको छ गर्मी। त्यही कारणले गर्दाखेरि चाहिँ रातिको हामीले डिनर चाहिँ हामीले त डिनाइ गरेको छौँ। त्यही कारण त हामीले मार्केटबाट फ्रुट लिएर आएका छौँ। अनि यहाँ फ्रुटहरू हामीले काटिसकेका छौँ। यहाँनिर यो खरबुजा भन्छ कि तरबुजा, म आफै कन्फ्युज हुन्छु। अनि यहाँनिर हामीले पपाया, अनि साथै हामीले यहाँनिर यो नेपालीमा चाहिँ काँक्रा भनिन्छ, अब दिल्लीमा चाहिँ खिरा भन्छ। हामीले खिरा पनि यसलाई इन्क्लुड गरेका छौँ। अनि यहाँनिर मेरो बुढीले यो सबै कुरो तयारी प्रिपेयर गरेको छ। तर यहाँनिर अब यो जुठो भाँडा देख्दै गर्दाखेरि चाहिँ अब भाँडा धुँदैन क्या नभन्नुहोस् है तपाईँहरूले। दिल्लीमा आज पानी छैन, पानी नभएको कारणले गर्दाखेरि चाहिँ भाँडा धोएको छैन हो। अनि काँक्राहरू एकदमै यहाँ रेडी भइसकेको छ। अब एकछिनमा हामी लस्सी पनि बनाउँछौँ। यो चाहिँ एकदमै गर्मीको एउटा लाइट भनौँ न होइन, लाइट खाना हो। त्यो दिउँसो बेसी खाएकोले गर्दाखेरि पनि, त्यो के के खाएकोले गर्दाखेरि 52 डिग्री सेल्सियस गरम छ। त्यही कारणले गर्दाखेरि पनि एकदमै पेट पनि हेभी उयो भएको कारणले गर्दाखेरि चाहिँ हामी सबै मिलेर डिसाइड गरेका छौँ। हेर्नुहोस् है, यस्तो छ है दिल्लीमा चाहिँ गरमै। यतापट्टि यो चाहिँ हाम्रो माइला दाजु फकडे गाउँबाट हुनुहुन्छ। उहाँ चाहिँ एकदमै व्यस्तता हुनुहुन्छ। ओबेद सोधिरहेको छ यहाँनिर, ओबेद एकदमै गरममा। अनि हामीले यो फ्रुटको साथै साथै यहाँ हामीले म्याङ्गो पनि ल्याएको छ। यसलाई चाहिँ दसहरा आँप भनिँदो रहेछ। अलिक भाँडा नभेटेर कराईमा राखेको छु, धोएर एकदमै यसलाई चिसो गरेर चाहिँ मैले फ्रिजमा राखेको छु। अनि यो पनि आज डिनरमा हामी खानेछौँ। फ्रुटको साथसाथ मेरो बुढीले लस्सीको तयारी पनि गर्दैछ। अनि म यही आग्रह गर्न चाहन्छु, म जान्दिनँ हाम्रो वेस्ट बेङ्गलतिर, दार्जिलिङ, सिक्किम, सिलगढीतिर गर्मी कतिको छ, तर यो दिल्लीमा चाहिँ गर्मी 52 53 अहिले पसिरहेको छ। अहिले पनि रातिको 10 बज्दैछ, 35 छ डिग्री। अनि यहाँनिर किचनमा एडजस्ट पनि लगाएको छौँ, उतापट्टि कुलर पनि चालु छ, हाम्रो भित्र दुईवटा कुलर चालु छ, तर पनि गर्मी थामेको छैन। त्यही गर्दा चाहिँ एकदम लास्टै भइदिएर चाहिँ यो लस्सी बनाउँदैछौँ। अब यहाँनिर दही हाल्यो, त्यहाँनिर के हाल्छ बुढी? दही भात, चिनी, अरू दुध, दुध कि पानी हौ? दुध। अच्छा, हुन त मेरो बुढीको यो फेसबुक च्यानल र युट्युब च्यानल हो, तर पनि बुढा बोलिदिनुपर्छ। मेरो बुढी अलिकति बोल्नु चाहिँ अलिकति लजाउँछ, भन्नु ढङ्ग पुऱ्याउँदैन चाहिँ भन्न मिल्दैन। मभन्दा राम्रो बोल्नुहुन्छ उहाँ, तर उहाँ बोल्नु चाहिँ खोज्नुहुन्न, अलिकति उहाँ लजाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि अब हालिसकेको छु त चिनी एड गर्दैछ। एकछिनमा खाएको पनि देखाउँछु। यहाँबाट हामीले यो दुध अनि पानी, यो दुध चाहिँ फेरि हामीले प्याकेटको दुध युज गरेको होइन। यहाँनिर एउटा दुधको दोकान छ भैयाको, त्यहाँनिर एकदमै गाईको प्योर दुध पाउँछ। अनि त्यही गाईको प्योर दुधहरू यो चाहिँ प्याकेटको पनि पाउँछ, तर प्याकेटको चाहिँ अहिले हामीले कन्ज्युम गर्न छोडिदिएको छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले दुध प्लस पानी मिक्स हुँदैछ यसमा। यहाँनिर गरम भएको कारणले गर्दाखेरि चाहिँ यहाँ मेरो आन्टी बसेर फोन चलाइरहनु भएको छ। यहाँ झ्यापझुप समातेर छ यो फोनको लाइट बालेको गर्दाखेरि कुलरले पनि थामेको छैन। यस्तो साह्रो गरम छ दिल्लीमा, यस्तो साह्रो गरम छ दिल्लीमा। आन्टीलाई अँध्यारो पनि राखिरहेको छ हामीले। अब एकछिनमा हामी यहाँ सुरु गर्नेछौँ। यहाँ हाम्रो किचन भइहाल्यो, यो टोइलेट, बाथरुम, अलिकति यहाँ स्पेस छ, यता एउटा रुम छ, यता एउटा रुम छ हाम्रो। यसको पछाडि चाहिँ हाम्रो जस्ट टोइलेट पछाडि चाहिँ हाम्रो बाल्कनी छ। यहाँ चाहिँ लस्सी प्रिपेयर हुँदैछ। गरम भएकोले गर्दा मेरो बुढीको पसिना टल्केको चाहिँ यस्तो छ, यस्तो छ देख्नुभयो। यतिको चाहिँ गर्मी चाहिँ यतिको चाहिँ पसिना निस्किन्छ है दिल्लीमा। राति पनि हेर्नुहोस् है, एडजस्ट चलिरहेको छ हेर्नुहोस् है, तर पनि यस्तो गरम छ दिल्लीमा। अब यहाँ बनिसकेको छ।
हो। अब यहाँनिर टक्कै पानी पकाएर त्यसपछि चाहिँ आँप पनि निकाल्छ एकछिनमा। यो आइस हेर्नुहोस् ल, म एकतानमा गएँ यसरी चाहिँ नि 1 2 4 यहाँ चाहिँ मेल्ट भइहाल्छ, छैन आइस, गायब भयो।
भर्सेस पपैया। त्यसको पछि हामीले यहाँ के के छ भने यहाँ हामी देखाउन गइरहेको छौँ।
मोबाइल पनि उठिसक्यो क्यानमा।
यो इङ्ग्लिसबाट यसलाई बनाना भन्छ, नेपालीबाट केरा, यसलाई चाहिँ मेवा भन्छ, इङ्ग्लिसबाट पपैया। अनि यो हाम्रो लस्सी आउँदैछ, यसलाई भन्छ पटियाली लस्सी फ्रम पन्जाब।
अर्को पनि छ, अर्को पनि छ।
हाम्रो भाउजूलाई जान्छ जो कि भर्खरै थाइल्यान्डबाट आउनुभएको।
हेर्नुहोस् है, अब यस्तै छ हाम्रो आजको रातको डिनर चाहिँ यस्तै छ।
डिनर
बेसी गरम भएको कारणले गर्दाखेरि चाहिँ खाना एकदमै पकाउनु पनि गाह्रै छ दिल्लीमा, गरम बेसी भएको कारणले गर्दा खानु पनि गाह्रै छ, फेरि डाइजेस्ट हुँदैन।
खुर्सानी खान सक्दैन
त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरू पनि हेल्दी फुड खानुहोस्, हेल्दी ड्रिङ्क पिउनुहोस्।
खिरा, नेपालीबाट काँक्रा, हिन्दीबाट खिरा,
खिरा,
इङ्ग्लिसबाट।
इङ्ग्लिसबाट ब्रिन्जल, कुकुम्बर।
यहाँ काँक्रा छ, अनि कुकुम्बर, आँप।
आमामामामा, यसलाई भन्छ म्याङ्गो इङ्ग्लिसबाट, नेपालीबाट यसलाई, नेपालीबाट यसलाई फेमस छ।
यो चाहिँ दसहरा आँप हो। अघि अहिले दिल्लीमा चाहिँ आँप फेमस छ फेरि, लङ्गडे आँप भन्छ।
यसको नाम लङ्गडे आँप भन्छ।
को के आँपको नाम भन्दै त,
ए आँपको नाम हो चुस्की आँप, यसलाई चुस्की आँप भन्छ है।
अरू आँपको नाम भन्दै त
अरू नाम चाहिँ मलाई थाहा छैन, यो चाहिँ चुस्की हो।
लङ्गडे आँप।
लङ्गडे आँप चाहिँ छोड्न, त्यो लङ्गडे आँप चाहिँ रुखै लङ्गडे हुन्छ अरे कि, अनि यो चाहिँ चुस्की आँप, यसको रुख चाहिँ मुक्ते हुन्छ। क्यान्सर। इङ्ग्लिसमा चाहिँ यसलाई भन्छ के भन्छ यसलाई, फुड डिनर नेपालीमा।
फुड होइन हौ, फ्रुट।
फ्रुट त्यही त याद लाग्छ नि त।
फ्रुट होइन, फुड। तिमीलाई के भन्नु छ कि हाँस्नु छ तिमीलाई?
लेजी बस्नु।
सेलरोटी त
हाम्रो आन्टी यहाँ बसिरहनु भएको छ। यो सेलरोटी यस्तो छ, यहाँ चाहिँ 10 रुपियाँको एउटा दिन्छ होला होइन,
यो चाहिँ फ्रीको
फ्रीको अरे यो चाहिँ न 20 रुपियाँको एउटा बेच्छ सेलरोटी।
फ्रीको।
अन्त दिल्लीमा सेलरोटी महँगो छ, किनेर खानु 20 रुपियाँको एउटा।
महान स्वर्गको सिंहासनमा विराजमान गरी बस्नुभएको मेरो प्रिय प्रभु, धन्यवाद दिन चाहन्छौँ। विशेष गरी प्रभु, आज यो जुन बनाएको कुरोहरू छ पिता, यसलाई तपाईँले छुनुहोस्, यसमा शुद्धि गर्नुहोस् प्रार्थना गर्छौँ। र प्रिय प्रभु, यो जे जति पनि हामीले गरेको छौँ पिता, यो खाएर हामीलाई बल बुद्धि ज्ञान पाउनुहोस्। यो बल बुद्धिले चाहिँ पिता तपाईँको प्रशंसा, तपाईँको महिमा गर्न सक्नुहोस् प्रार्थना गर्छौँ। र प्रिय प्रभु, हामीले जे बनाएको छौँ, जस्तो बनाएको छौँ, तपाईँले आशिष दिनुहोस् र जसले बनाएको छ उसलाई तपाईँले आशिष दिनुहोस् भन्ने प्रार्थना गर्छौँ। हामी खान गएका छौँ र प्रिय प्रभु, खानुभन्दा अगाडि सबै हामीले बनाएको कुरोहरूलाई पनि हामी तपाईँको हातमा दिँदछौँ। प्रिय प्रभु,
आमेन।
यो चाट मसलाहरू पनि हाल्नु।
आन्टीलाई दिइसकेको, अब आन्टीले खाँदैछौँ फ्रुट। यो चाहिँ मेरो फ्रुट।
म त खान्न भन्छु। This is the banana. नेपालीबाट केरा, इङ्ग्लिसबाट बनाना।
ल हामी खाँदैछौँ। खा त
आज।
लस्सी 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 हो।
के राख्यो? This is the papaya.
हुन्छ ल, अब हामी खाना गइरहेको छौँ। प्लिज तपाईँहरूले यस भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि हाम्रो युट्युब च्यानल लामा फ्यामिली अफिसियललाई पनि सब्सक्राइब गरिदिनु होला।
नेपालीबाट मेवा।
हुन्छ, बाई बाई, गुड नाइट।